जान्नुहुन्छ र तपाईँले हिजो वक्तव्य पनि सुन्दर राख्नुभएको छ। र यो तपाईँले यो कर्मकाण्डीहरूमा विषयमा हामीले कुन प्रकारले कस्तो ब्राह्मण समाजले अगाडि बढ्ने कुरा, पुरोहितले यो कुरा अलिक दुई चार कुरा तपाईँले राख्नुहुन्थ्यो कि?
एक नम्बर कुरो त शिक्षाको चाहिँ अति आवश्यक छ, किनभने पुस्तक एउटै हो। ब्राह्मण क्षेत्रीय वैश्य शूद्रमा जुन कर्मकाण्ड कार्य गरिन्छ किताब एउटै हो। जब किताब एउटै हो त पढ्नुपर्छ ठिकसँगले। आज हाम्रो कहाँ डिफेक्टनेस छ, कमी कहाँ छ भन्दाखेरि यो गाउँको पुरोहितले जस्ता प्रकारले कार्य गर्दछ, कर्मकाण्ड कार्य गर्दछ, अर्को गाउँको पुरोहितले अलिकति भिन्नता गरेको देखिन्छ। यो भिन्नता हुनुको मूल कारण के हो भन्दाखेरि अशिक्षा हो। जब किताब एउटै छ भने कर्मकाण्ड एउटै खालको हुनुपर्छ, काम गराइ एकै खालको हुनुपर्छ। अर्को कुरो के भने हाम्रो प्रशिक्षणको व्यवस्था छैन, डिस्कसन हुँदैन। त पाँचजना पुरोहित एकसाथ बसेर डिस्कसन गरेर काम गर्दाखेरि चाहिँ व्यतिक्रम हुँदैन कुनै पनि कार्यमा। यो चाहिँ मूल चिन्तन गर्नुपर्ने विषय हो। त हामीमा अर्को के छ कि समय अनुसार अलिकति सुधार गर्न पनि कोसिस गर्नुपर्छ। जस्ता किसिमले हामी रूढिवाद हाम्रो समाजमा थोपेका छौँ त्यो चाहिँ अहिले आउटडेटेड भयो, कालोबाह्य भइरहेछ। त्यो कालोबाह्य कुरालाई अँगालेर चल्दाखेरि चाहिँ हुँदैन, किनभने हाम्रा यजमानहरू अहिले एमए एमएससी गरिरहेका छन्, पिएचडी गरिरहेका छन्, एक एकवटा विषयमा कहाँ पुगेका छन्, साइन्टिस्ट भएका छन्। उनीहरूले प्रश्न गर्छन्, जवाब दिन सक्नुपर्छ कर्मकाण्डले। हाम्रो धर्म त वैज्ञानिक धर्म हो।
ठिक,
त वैज्ञानिक धर्म यो जुन शाश्वत धर्म छ, वैज्ञानिक धर्म छ, प्राकृतिक धर्म छ, यो नलेज हर पुरोहितको हुनु आवश्यक छ,
एकदम आवश्यक छ। यो साँचो भन्नु हो। हिजोको कार्यक्रमलाई तपाईँले के भन्न खोज्नुहुन्छ पुरोहित वर्ग पण्डितहरूको?
हिजोको चाहिँ के भने यो पहिलो भेटघाट हो, सबै मान्छे अतालिए जस्तो थियो, ए क्या हो क्या हो भनेर। जुन भावना लिएर मानिसहरू आएका थिए त्यो भावना अनुसारको चाहिँ त्यहाँ भइदिएन। यो चाहिँ एउटा आश्चर्य भयो। आखिरमा राम्रो चाहिँ सबैलाई लाग्यो। फेरि यो जुन भेटघाट भयो, कमिटी गठन भयो, अब सुधारमूलक कार्य हाम्रो समाजमा खडा हुने रहेछ, पुरोहितहरूमा पनि एकता आउने रहेछ। नभए एक पुरोहित अर्को पुरोहितलाई देख्दाखेरि ईर्ष्यापरायण हुन्थ्यो, यजमान खोसिन्छन् कि भनेर। त्यही भएर हाम्रो समाजमा एउटा श्लोक छ, पण्डितै पण्डितम दृष्ट्वा स्वानवत गुरुको रायते। एउटा पण्डितले अर्को पण्डितलाई देख्यो भने कुत्ताको जस्तो मुर्र गर्थ्यो, मेरो जजमान खोस्नु पऱ्यो भनेर। यो रूढिवाद चाहिँ हट्नेवाला छ।
अच्छा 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 अच्छा, हजुर।
यस्ता किसिमले चाहिँ हामीले कदम चाल्यौँ भने
मिसनरीहरूलाई एउटा ठुलो एउटा हामीले हिजो, हजुर हजुर हजुर, यो बहुत ठिक छ।
बहुत ठुलो शिक्षा हुन्छ।
तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ, तपाईँहरूले यति समय दिनुभयो, मणिपुरदेखिबाट तपाईँहरू यहाँ आइपुग्नुभयो, यहाँ हामीलाई पनि एउटा ऊर्जा दिनुभयो, साथ दिनुभयो। हाम्रो समाज एउटा एकतामा रहोस्, हिन्दू समाज प्रगाढ चल्दै रहोस्। धर्मान्तरणको क्षेत्रमा हामीले हिजो परावर्तन हामीले कसरी गर्नुपर्ने हो, हाम्रा व्यक्तिहरू जाँदैछन् ती साना जातलाई भनेर छोडेर त्यो ल्याउने पनि हामीहरूले हिजो सुन्दर यहाँ चर्चाहरू भएका छन्, छुवाछुत उच निच यी सबै। र तपाईँहरूलाई
अनि म एउटा कुरो भन्न चाहन्छु यहाँलाई अब बिदा बिदामा र वीरेन्द्र राणाजी हाम्रो समाजमा अहिले भर्खर एकजना राष्ट्रचिन्तक, समाजचिन्तक, जाति चिन्तक व्यक्तित्व हुनुहुन्छ तपाईँ। र तपाईँले जुन गरेको आयोजनमा म मुक्त कण्ठले प्रशंसा गर्छु। किन भन्दाखेरि तपाईँले यत्रो
होइन, त्यसमा एउटा कुरा भन्न चाहन्छु म, मुक्तिज्यू, एउटा कुरा भन्न चाहन्छु यसमा के भनेदेखि यसमा तपाईँले ठिकै छ, मलाई तपाईँले अगाडि देख्नुभयो, तर वास्तवमा के छ भने हामीसँग एउटा सुन्दर एउटा प्रेरणा, आफ्नो शाश्वत अखण्ड हिन्दू संस्कृतिको प्रेरणा हामीमा छ स्वयंमा।
हजुर हजुर हजुर
आज हामीले नाम लिनुपर्दछन्, बितेर जानुभयो र पनि स्वर्गगामी हुनुभयो, वैकुण्ठ लोकमा जानुभयो। हाम्रो डाक्टर शिव आचार्य आदर्श पुरुष हुनुहुन्थ्यो।
शिव आचार्य।
त्यहाँपछि हाम्रो यहाँ नारायण शर्माज्यू माननीय अहिले हाम्रो राष्ट्रिय महासचिव हुनुहुन्छ, उहाँ हाम्रो प्रेरणाको अहिले केन्द्र हुनुहुन्छ, मूर्धन्य व्यक्ति हजुर उहाँ हुनुहुन्छ।
अब मणिपुरमा भन्नु पऱ्यो उहाँलाई, उहाँमा हजुर
अब जस्तै तपाईँलाई म भनिदिँदैछु, हाम्रो अध्यक्ष लीलबहादुर प्रधानजी हुनुहुन्छ, हाम्रो उपाध्यक्ष इन्द्रजी हुनुहुन्छ, लक्ष्मीजी हुनुहुन्छ, यसरी समाजका हरेक व्यक्तिहरू सब जडित हुनुहुन्छ।
हजुर हजुर
आज आमा मञ्च खडा भइसकेको छ, ए नारी मञ्च। हिजो हामीले नेपाली संस्कृति सुरक्षा परिषद पुरोहित सम्मेलन भनेर हामीले हिजो खडा गरिसक्यौँ।
अद्भुत, मैले यसलाई त अभूतपूर्व भनेकै हो, अभूतपूर्व हो यो।
अभूतपूर्व। हजुर हजुर, यो सबको then हो, न केवल मेरो हो होइन, सबको then.
फेरि अहिले आएर हामीसँग योगेशजी पनि जोडिनु भएको छ।
यसमा तपाईँ एउटा अर्जुन जस्तो निमित्त बन्नुभयो नि, यसको लागि तपाईँलाई मानिस हामीले धन्यवाद दिन पाउँछौँ। मणिपुरदेखि आज हामी आइरहेछौँ, तपाईँले हाम्रो खुसी आएर खुसी व्यक्त गर्दै त भाव विभोर भएर हाम्रो तपाईँ अन्तर्वार्ता नै हुनुहुन्छ। अनि यहाँ पनि तपाईँलाई चाहिँ हामीले के नभन्ने?
होइन, ठिक छ, त्यो म लिन्छु, त्यो ठिक छ, तपाईँले एउटा निमित्त हुनु। तर वस्तु के छ भने सारा असमका आज नारी समाज एकदम उर्लिएर अगाडि आएको छ। तपाईँले हिजो देख्नुभयो कसरी नारी आमा मञ्चको सम्पूर्ण सहयोग तपाईँहरूले देख्नुभयो।
देखेँ।
डाक्टर दैवकी तिमसिना हाम्रो आज प्रेसिडेन्ट हुनुहुन्छ, कलेजको स्वयं प्रवक्ता हुनुहुन्छ, स्वयं हाम्रा कस्ता कस्ता व्यक्तित्वहरू आएका छन् र सबको यो श्रेयता हो। मलाई धन्यवाद दिए पनि म यो धन्यवाद लिएँ, तर यो धन्यवाद मैले मेरो सङ्गठनलाई फेरि दिँदैछु र यो सङ्गठनको प्रेरणाले गर्दामा आज हामी अगाडि बढाएका छौँ। तपाईँहरूलाई एकपल्ट फेरि हार्दिक मङ्गलमय शुभकामना, तपाईँहरूको सुस्वास्थ्य रहोस्, तपाईँहरू दीर्घजीवी हुनुहोस्, तपाईँहरूलाई हाम्रो संरक्षण, तपाईँहरूले हामीलाई सधैँ मार्गदर्शन दिनुपर्छ। यही भन्दै हामी आज फेसबुकको दुनियाँमा सबैलाई एकपल्ट नमस्कार दिँदै आजको यो अन्तर्वार्ता हामीले यति नै समाप्त गऱ्यौँ। नमस्ते, नमस्ते, नमस्ते।